अनि जब 36 सालबाट कृषिमा जागिर खाएपछि मैले के सोचेँ भने अब चाहिँ हाम्रा बाबुबाजेले गरिरहेका रैथाने बिउ के अरे विषादी जडीबुटीबाट हामी विषादी बनाउनु पर्छ है। यो रसायन विषादीको भविष्य छैन, यसबाट धेरै किसिमका रोगहरू लागिरहेछन्, भ्याट भ्याट मान्छेलाई कतिपय थाहा हुँदैन। अझ पनि विषादीलाई चाहिँ नि विषादी भन्न नजानेर अहिले पनि कतिपय पढेलेखेका मान्छेहरू अहिले पनि एग्रोभेटमा जाँदा औषधि नै भन्नुहुन्छ। घरमै बसेर बनाउन सकिन्छ, सबैले बनाउनु पर्छ। हामी कहीँमा छ तितेपाती, हामी कहाँमा छ बनमारा, हामी कहाँ छ सिस्नो, हामी कहाँ छ खोर्सानी, हामी कहाँ छ लसुन, हामी कहाँ छ असुरो, हामी कहाँ छ निम, हामी कहाँ छ, के छैन हामी कहाँ। यो नेपाल भनेको त स्वर्ग हो। हाम्रो बिरुवाले हाम्रो यहाँको चाहिँ जडीबुटी लिएर गएर बाहिर विदेशले त्यसलाई चाहिँ रसायन विषादी बनाएर पठाउँछ। हामी किन नबुझेका? हाम्रा बाजेहरू चाहिँ पहिल्यै वैज्ञानिक थिए त, पढे लेखेका थिएनन्, उनीहरू वैज्ञानिक थिए। जस्तो बिहार धानको बिउमा बिउ किराले खाएछ भनेर धानको बिउ राख्न जाँदा एक आलो तितेपाती बोकेर जान्थे र बिउ छरेपछि त्यो ड्याङमा तितेपातीहरू आगा गाड्थे। टिपेर यसरी तपाईँले यसरी मजासँग खान सक्नुहुन्छ। हजुरलाई पैसा सम्पत्ति ठुलो कि आफ्नो परिवार र आफू ठुलो? पैसा संसार होइन, सरलको पर्या छ। बुझ्ने मान्छेले यो अर्ग्यानिक तरकारी 50 रुपियाँ सागको मुठा गयो भने त्यो 10 रुपियाँ 12 रुपियाँ 15 रुपियाँ जाला, उसको धेरै फल्ला, मूल्यमा त यो आयो नि बढी आएन र।
दर्शक महानुभावहरू नमस्कार, मेरो नाम सन्जोग अधिकारी हो। आज म अलिकति फरक खालको भिडियो लिएर आएको छु। सदा चाहिँ म नयाँ प्रतिभाका कुराहरू ल्याउने गरेको थिएँ र समाजमा घटेका घटनाको विषयमा कुरा उठाइरहन्थेँ र भ्रष्टाचार विरुद्ध आवाज उठाइरहेको थिएँ। आज म अलिकति फरक खालको भिडियो लिएर आउँदैछु, अलिकति फरक किसिमको भिडियो लिएर आउँदैछु। आज मसँग यस्ता व्यक्ति जोडिनु भएको छ, विगत 30 वर्षभन्दा लामो समयसम्म कृषि पेसामा काम गर्नुभयो, कृषि सम्बन्धी जागिर खानुभयो। अहिले पनि उहाँले 70-71 वर्षको उमेरसम्म पनि यही सम्बन्धी काम गरिरहनु भएको छ। विभिन्न सरकारी काममा काम गर्दै अहिले रिटायर भएर पछि पनि अहिले उहाँको आफ्नै बिउ बिजन एग्रो पनि छ। उहाँले अहिलेसम्म 70-71 वर्षको उमेरमा पनि एकदमै उहाँको जोस छ, जाँगर छ, एकदमै हौसला दिनुहुन्छ उहाँले। उहाँसँग आज म कुराकानी गर्दैछु। उहाँले अहिलेसम्म कृषि क्रान्ति भन्छौँ हामी, कृषि क्रान्ति कसरी गर्नुभयो र यो ठाउँसम्म कसरी पुग्नुभयो, अहिलेसम्म यति धेरै उहाँको जोस जाँगर के छ, म बुवालाई स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
आज मेरो नाम भरत प्रसाद लामिछाने, म कृषि प्राविधिक, तारकेश्वर नगरपालिका वडा नम्बर 3।
तारकेश्वर नगरपालिका वडा नम्बर 3। हजुर यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, म यहाँकै स्थानीय। पुर्खा त अब गोर्खा रे, धेरै अगाडि यहाँ आएको, अब यहाँ नै भन्नुपर्छ।
तपाईँले मलाई भन्नुभयो 30 वर्ष जति जागिरै खाएँ भन्नुभयो। तपाईँले यो पेसामा कहिलेदेखि जागिर खानुभयो र तपाईँ यो पेसामा चाहिँ लाग्नुपर्छ र यो पेसामा कृषि क्रान्ति गर्नुपर्छ भनेर तपाईँलाई कहाँबाट सोच आएर कसरी सुरुवात गर्नुभएको थियो? सुरुवातदेखि नै।
म पहिला सानो उमेरदेखि नै म कृषिमा चाहिँ अलिकति तल्लीन भएर काम गर्थेँ। हरेक कृषिमा चाहिँ उत्पादन जस्तो धान, गहुँ, तरकारीहरूमा हरेक कुरामा चाहिँ म अलिकति बढी सानो उमेरदेखि नै म चासो राख्थेँ। त्यसपछि मैले 2036 सालमा कृषिमा जागिर खाएँ। मैले जागिर फिल्ड एसिस्टेन्टबाट सुरु गरेँ। मैले फिल्ड एसिस्टेन्टबाट सुरु गर्दाखेरि सिंहदरबार मन्त्रालय अन्तर्गतका धेरैवटा मन्त्रालय मैले बोट बिरुवा सम्बन्धी पनि काम गरेँ, प्लान्टहरू पनि काम गरेँ र साह्रै सम्पूर्ण मन्त्रालयमा चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत पहिला गृह मन्त्रालय थियो, गृह मन्त्रालय अन्तर्गतै सबै मन्त्रालयतिर हेर्थ्यो। अनि त्यो बेलादेखि नै हाम्रो कृषि नै थियो। कृषि हुँदा हुँदै हुँदै गयो, जागिर खाँदै खाँदै गएँ। जागिर खाँदै गएपछि मैले अनि जब 36 सालबाट कृषिमा जागिर खाएपछि मैले के सोचेँ भने अब चाहिँ हाम्रा बाबुबाजेले गरिरहेका रैथाने बिउ के अरे विषादी जडीबुटीबाट हामी विषादी बनाउनु पर्छ है। यो रसायन विषादीको भविष्य छैन, यसबाट धेरै किसिमका रोगहरू लागिरहेछन्, भ्याट भ्याट मान्छेलाई कतिपय थाहा हुँदैन। अझ पनि विषादीलाई चाहिँ नि विषादी भन्न नजानेर अहिले पनि कतिपय पढेलेखेका मान्छेहरू अहिले पनि एग्रोभेटमा जाँदा औषधि नै भन्नुहुन्छ। जस्तो अब जडीबुटी के अरे जैविक विषादी बनाउँदाखेरि बनमारा, तितेपाती, असुरोहरू हालेर हाडको धुलोहरू हालेर त्यसमा चाहिँ नि जोरन हालेर चाहिँ हामीले कडा खालको चाहिँ नि रसायन विषादीको ठाउँमा हामीले जैविक विषादी बनाउन सकेका छौँ। त्यसमा हामीले किराहरू पनि धेरै नियन्त्रणमा ल्याएका छौँ। किराहरू पनि धेरै आफूले हामीले मारेका छौँ। हामीलाई चाहिने शत्रु जीवन किराहरू पनि मारेका छौँ हामीले। त्यो किरा पनि मैले चाहिँ जम्मा गरेर अहिले करिब करिब 10,000 किरा पनि जम्मा गरेर मैले बट्टामा हालेर पनि राखेको छु। त्यसको बारुले किरा हो, त्यो काँक्रो, फर्सी, घिरौँला, करेला, लौकामा लाग्ने त्यो किरा, त्यो किरालाई कसरी आफ्नो पासोमा ल्याउने, हामीले कहाँ बोलायो त्यहीँ आउने, कसरी बनाउने भनेर पनि मैले त्यो किरा पनि दसौँ हजार किरा अहिले मैले जम्मा गरिरहेको छु। त्यो पनि किसानहरूलाई यसो गर्नुपर्छ भनेर सिकाउने हो। अनि
त्यो किरा जम्मा गरेर चाहिँ तपाईँले त्यो के को लागि जम्मा गर्नुभयो, त्यसको काम के छ त्यो किराको?
त्यो किरा जम्मा गरे किन भन्दाखेरि अब जस्तो काँक्रो, फर्सी, घिरौँला, करेला, लौका रोप्ने मान्छेहरूले एउटा बारुली आकार किरा आउँछ, बस्छ, जति औषधि हाले पनि छोएन, जति औषधि हाले पनि छोएन भन्नुहुन्छ। उहाँले जति विषादी हाले पनि छोएन भन्नुपर्ने ठाउँमा जति औषधि हाले पनि छोएन भन्नुहुन्छ। त्यो उहाँले त्यो विषादी भन्न जान्नु भएन, त्यो एउटा मिस्टेक गर्नुभयो। त्यो बारुले किरा एउटा चाहिँ फुलमा गएर उसले ठुङ्दिएपछि त्यो फुलबाट चाहिँ नि उसले औँसा तयार बनाएर भित्र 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 खाइदिन्छ र त्यो कुनै पनि विषादीले जतिसम्म कडा विषादीले भए पनि त्यो किरालाई छुँदैन। त्यसमा चाहिँ हामीले पासोद्वाराबाट फेरिमेन्ट ट्याब राखेर एउटा बट्टा चाहिँ पहेँलो बट्टा झुन्ड्याइदिएर दुईतिर प्वाल पारेर त्यहाँभित्र कवास राखेर हामीले त्यहाँ एउटा केमिकल हालिदिएपछि त्यो केमिकल त्यो बारुले किराको पोथीको स्यान्ट पाउने भएको कारणले त्यो सबै त्यो भाले जति गएर त्यो भित्र गएर मर्छ। भाले जति सबै हामीले चाहिँ हाम्रो उसमा चाहिँ लियौँ भने त पोथीले त त्यति बिहार नगर्ने भएको हुनाले अनि त्यो किरा चाहिँ मैले कार्यक्रममा पनि त्यो किरा लैजाने पर्ने तात्पर्य चाहिँ के हो भने उहाँहरू त्यो किरा मैले जब कार्यक्रमकोमा त देखाएपछि हो यही किरा भनेर उहाँहरूले चिन्नुहुन्छ, ओहो यसले गर्न सक्यो भने त हामीले पनि गर्न सक्नुपर्छ नि, यो प्रविधि हामी सिक्नुपर्छ भनेर उहाँहरूलाई पनि चाँडै सिक्नुहुन्छ भन्ने उद्देश्यले त्यो किरा जम्मा गरेको मैले।
अब तपाईँले अहिलेसम्म पनि तपाईँले जागिर छोडेको कति वर्ष भयो र जागिर छोड्दाखेरि तपाईँ कति वर्ष हुनुहुन्थ्यो, अहिले कति वर्षको हुनुभयो?
अब अहिले म 71 वर्ष भएँ, मैले जागिर छोडेको 12 वर्ष भयो।
12 वर्ष जागिर छोडेपछि अहिले तपाईँ के गरिरहनु भएको छ, केमा हुनुहुन्छ बिजी?
म अहिले कृषिमै बिजी छु। म अहिले मलाई नेपालको धेरैवटा नगरपालिकाहरू, गाउँपालिकाहरू, वडाहरूले मलाई बोलाउनुहुन्छ, तालिमको लागि तालिम गरिदिनु पऱ्यो भनेर बोलाइदिनुहुन्छ। मलाई चाहिँ उहाँहरूले बोलाइदिएर मैले जानेको कुरा त्यहाँ गएर सिकाइदिन पाउँदाखेरि चाहिँ मैले धेरै ठुलो सम्पत्ति कमाएको जस्तै लाग्छ मलाई। मलाई हरेक ठाउँमा मैले आफूले अब धेरै ठाउँमा अस्ति पनि धादिङको नीलकण्ठ नगरपालिका गएर आएँ मैले, त्यहाँ पनि एउटा 3 दिनकै कार्यक्रम गरेर आयौँ हामीले। यो रसायन विषादी हुँदैन, जैविक विषादी बनाउनुपर्छ भनेर डिकम्पोजरबाट तयार बनाएको एउटा जोरन छ, त्यो जोरन अहिले मैले आफूले नै बनाइरहेको छु। त्यो चाहिँ 2015मा भारत सरकारले आविष्कार गर्यो, डाक्टरले, त्यहाँको कृषि वैज्ञानिकहरूले, र 2017मा नेपालमा मकहाँ आइपुग्यो। अहिले करिब करिब 35-40 जिल्ला त्यो यहाँबाट मैले पठाइसकेँ। त्यो पठाएपछि त्यसले नाइट्रोजन, फस्फरस, पोटास ल्याउने, माटोमा पिएचहरू राम्रो ल्याउने, 6.5 देखि 7सम्म पिएच ल्याउने, गाई भैँसी लाई खुवाउनु हुने, बाख्रालाई भयो, माछालाईहरूलाई सबैलाई खुवाउनु हुने चिज अहिले त्यो उत्पादन गरेर त्यो गराएपछि अब मल पनि हामीले चाँडो बनाउन सकियो। सकेसम्म अर्ग्यानिक मलै बनाउनु पर्छ। पहिला पहिला अर्ग्यानिक मल बनाउनु पऱ्यो, त्यसपछि माटोमा चुनाको सट्टा त्यो चाहिँ नि हामीले माटोमा स्प्रे गरेर हालेपछि चाहिँ माटो अमिलोपना पनि हट्ने भयो। त्यही गरेर हरेक जिल्लामा त्यो अस्ति नीलकण्ठ नगरपालिकामा त्यो गरियो। त्यताबाट आएपछि फेरि यो उता नवजो नगरपालिकाको दाप्चा भन्ने ठाउँमा नि गएर गरियो। अब पनि मलाई अहिले धेरै ठाउँमा बोलाइरहेका छन्, म जान्छु। मलाई कसैले सिकाइदिए आइदिए भनेर कसैले बोलाएपछि मलाई धेरै नै आनन्द, त्योभन्दा ठुलो आनन्द मलाई केही पनि हुँदैन। जसले जे सोचे पनि म चाहिँ जिन्दगीभरि नै म पृथ्वीमा रहन्जेल र म बोल्न सकुन्जेल म कृषिमै अहिलेका भएका युवा, अहिलेका युवाहरूले अब युवतीहरूलाई उनीहरूले खेती गर्न चाह्यो भने उनीहरूलाई राम्रोसँग सिकाउने, एक काम गरेको छ कि छैन भनेर उनीहरूलाई सोध्ने, गरेको छैन भने उनीहरू यदि जिरो लेभलमा पनि छ भने तिनीहरूलाई केही न केही ज्ञानहरू दिने। त्यो उहाँहरूले ज्ञान दिँदाखेरि मैले त्यसको केही यताउति शुल्क पनि केही पनि लिएको पनि छैन। मैले जानेको कुरा सबै उहाँहरूलाई सिकाइदिन्छु। म बाँचुन्जेल यो कृषिमै काम गरेर हरेक मान्छेलाई मैले जानेको कुरा सिकाएर अर्गानिक मुक्त बनाउँ भन्ने लक्ष्य बोकेर म अहिले यहाँसम्म आइरहेको छु।
तपाईँले भने जस्तै विषादीको विषयमा पनि तपाईँले कुरा उठाउनुभयो। विभिन्न जिल्लामा गएर विभिन्न ठाउँमा गएर मैले यसरी चाहिँ विषादी बनाउन सिकाइरहेको छु, बनाइरहेको छु, हालिरहेको छु भन्नुभएको छ। आजभोलि के छ भने बजारमा आउने तरकारीहरू चाहिँ अधिकांश विषादी प्रयोग गरेको मात्रै आउँछन् तरकारी।
र मान्छेले चाहिँ रासायनिक यो तपाईँले भन्नुभयो नि, दुईटा विषादी भन्नुभयो नि, यो आफैले बनाउने घरेलु विषादी घरमै बसेर बनाउने होइन त? यो तपाईँले त्यही भन्न खोज्नु भयो होइन त? यो घरमा बसेर जसले नि बनाउन सक्छ भन्न खोज्नु भयो।
घरमै बसेर बनाउन सकिन्छ, सबैले बनाउनु पर्छ। हामी कहीँमा छ तितेपाती, हामी कहाँमा छ बनमारा, हामी कहाँ छ सिस्नो, हामी कहाँ छ खोर्सानी, हामी कहाँ छ लसुन, हामी कहाँ छ असुरो, हामी कहाँ छ निम, हामी कहाँ छ, के छैन हामी कहाँ? यो नेपाल भनेको त स्वर्ग हो। हाम्रो बिरुवाले हाम्रो यहाँको चाहिँ जडीबुटी लिएर गएर बाहिर विदेशले त्यसलाई चाहिँ रसायन विषादी बनाएर पठाउँछ। हामी किन नबुझेका? हाम्रा बाजेहरू चाहिँ पहिल्यै वैज्ञानिक थिए त, पढे लेखेका थिएनन्, उनीहरू वैज्ञानिक थिए। जस्तो बिहार धानको बिउमा बिउ किराले खाएछ भनेर धानको बिउ राख्न जाँदा एक आलो तितेपाती बोकेर जान्थे र बिउ छरेपछि त्यो ड्याङमा तितेपातीहरू आगा गाड्थे किराले खान्छ भनेर। अनि साउनमा रोपो किराले खायो भने भारी नै बोकेर जान्थे, डोरी नाम्ला भारी बोकेर गएको मलाई थाहा छ। मैले चाहिँ बच्चादेखि नै मैले चाहिँ नि त्यो बुवाहरूले गरेका काम पनि मलाई के गर्नुभएको छ भन्ने कुरो हेक्का छ अहिले पनि। अनि त्यो तितेपाती खेताको गाडेपछि किरा लाग्दैन थियो। पढ्दै नपढ्दाखेरि पनि हाम्रो बाजेहरू बाबुहरू वैज्ञानिक थिए भने अब अहिले उहाँको छोरा नातिहरूले पढ्नु भएको छ, राम्रो पढ्नु भएको छ, तर उहाँले खेती गर्नुभएको छ भने अब रोपै किराले धानै किराले खायो भने एउटा एक नम्बरमा धानको बोट खत्तम बनायो भन्नु पर्थ्यो, धान किराले खायो भन्नुहुन्छ, त्यहाँ पनि मिस्टेक छ एउटा कुरा। दोस्रो कुरो उहाँले मेरो जम्मै धान किराले खायो, मलाई कडा खालको औषधि विषादी दिनुहोस् त भन्नुहुन्न, उहाँले औषधि दिनुहोस् त कडा खालको, त्यो भसक्कै पारेको छ रोपो भन्नुहुन्छ। अब पढ्नु भएको छ, थाहा छ उहाँलाई, तैपनि उहाँले विषादी भन्न जान्नु भएको छैन, यो चेतनाकै कमीले हो। जस्तो अहिले म सफल भएँ भने अरूलाई सफल भन्नु नहुने कुरै छैन। मैले चाहिँ जुन ठाउँमा जहाँसुकै गएर पनि मैले प्र्याक्टिकल गरेर देखाएर मात्रै हुन्छ, सरर क्लास ल्याए भरा यो गर उ गर भने भरा हुँदैन, त्यो हामीले प्र्याक्टिकल गरेर उहाँहरूलाई देखाउनुपर्छ। हामीले बनाएका चिजहरू उहाँलाई लिएर गएर ल किरा यसरी मार्ने भनेर हामीले उहाँहरूलाई सिकाउनुपर्छ। त्यो गर्दै गर्दै आउँदाखेरि मलाई चाहिँ चाहना के झन्झन बढ्ने झन्झन बढ्ने झन्झन बढ्ने भयो। मलाई कसैले चाहिँ नि बोलायो भने आहा बोलायो मैले सिकाएको कुरा नयाँ मान्छेहरूसँग कुरा गर्न पाइयो, त्यहाँका मान्छेहरूलाई हामीले के सिकाउन पाइयो, त्यहाँको ठाउँ अनुसारको हावापानी अनुसारको त्यहाँको चाहिँ नि जुन हाम्रो कतिपय ठाउँमा जिल्लामा बाहिर गाउँमा पुरानै शैलीबाट खेती गरिरहनु भएको छ, पुरानै शैलीबाट मकै कोदो धान रोपिरहनु भएको छ, त्यसलाई पनि अलिकति नयाँ परिमार्जन गरेर नयाँ ढङ्गले जस्तो के अरे हामीले बकुल्ला रोप्दा बाँझोमा रोप्न सकिन्छ, हामीले पुरै बाँझोमा रोप्न सकिन्छ, चौरमा रोप्न सकिन्छ, भिरमा रोप्न सकिन्छ। बकुल्लालाई मलको त्यति कम्पोस्ट मलको त्यति आवश्यकता पर्दैन, मल बढी भयो भने त्यो अलिकति माथि हाइट भएर त्यो बिग्रिनै सक्छ। अनि लसुन बाँझो खेतमै हुन्छ, आलु बाँझो खेतमै हुन्छ, काउली बाँझैमा हुन्छ, बन्दा बाँझैमा हुन्छ। बाँझोमा हुँदाखेरि बाँझोमा रोप्दाखेरि त्यसको फाइदा के छ भने चिस्यान लामो समयसम्म अडिन्छ, जस्तो फुट्दैन, जमिन नफुटेपछि चिस्यान अडिन्छ, चिस्यान अडेपछि यसलाई हाम्रो चिस्यानको पनि कम हो, त्यताबाट पनि फाइदा भयो, पानीको बोरिङ खन्ने आवश्यक पनि परेन। त्यसपछि अब विभिन्न जातका खोर्सानीहरू भए, अब नर्सरी, अब यो भ्यान्टा पनि यो नयाँ किसिमको भ्यान्टा हो यो। अब मैले 5वटा भ्यान्टाबाट कति किलो फल्छ यो फलाइसकेपछि अनि मैले किसानलाई भन्छु कि यो जातको भ्यान्टा यसरी रोप है, यो यति फल्छ भनेर। पहिला त आफूले फलाउनु पऱ्यो नि, किसानलाई फल्छ भनेर पनि मैले एग्रोभेटबाट सामान दिन्न। धेरै मेरो एग्रोभेटमा सिक्न आउनुहुन्छ, म सिकाइदिन्छु, बिहानभरि सिकाउनुहुन्छ, उहाँहरू जानुहुन्छ। मलाई चाहिँ हरेक ठाउँमा मैले जानेको कुरा सबैलाई चाहिँ जैविक विषादी बनाएर सकेसम्म अर्ग्यानिकै खेती गर्नुपर्छ, जिन्दगी केही छैन हाम्रो, छोडेरै जाने हो। तर किनभने विषादीले धेरै मान्छेको धेरै नाश गरिसक्यो, त्यो बुझेको छैन मान्छेले। अब जस्तो हजुरले अहिले नै भन्नुभयो विषादी छ, हालेका छन्, दुनियाँ छन्, यताउति छन्। विषादी अर्कोतिर के छ भने सरकारको नीति पनि छैन हामी कहाँ। जस्तो अर्ग्यानिक खेती गर भनेर हामीले कसैले प्राविधिकहरूले किसानलाई भनिसकेपछि अर्ग्यानिकमा अलिकति हद केही साल कमी हुन्छ, उत्पादन कम हुन्छ। त्यो कम भएको विषादी हालेर उत्पादन भएको चिज बेच्दा र विषादी नहालेको चिज बेच्दा एकतिर, विषादी नहालेको चिज अलि त्यति राम्रो हुँदैन, यतातिर भाउमा पनि अलिकति कमै हुन्छ, कम खोज्छ मान्छेले, त्यो बुझ्दैन। अनि अर्कोतिर चिल्लो विषादी हालेको चिल्लो चाहिँ चम्किलो भयो भने लान खोज्छन्, त्यो चाहिँ उहाँहरूले बुझ्नु भएन। फेरि अब जस्तो तरकारी किन्ने जाँदाखेरि किरो लागेको नराम्रो त्यस्तो खालको किन्यो भनेदेखि विषादी कम रहेछ भनेर त्यो पनि किसान बजारमा गएर तरकारीहरू किन्ने मान्छेहरूले पनि त्यो पनि अलिकति बुझ्नुपर्ने छ। र त्यो अनि हाम्रो अर्ग्यानिक गरौँ, उत्पादन कम भयो भने सरकारले लगेर त्यो अर्ग्यानिक तरकारी कहाँ बेच्ने के बेच्ने भनेर हाम्रो स्थानीय निकायदेखि लिएर प्रदेश सरकार भयो, स्थानीय निकाय भयो, केन्द्र सरकार सबैले त्यसमा पहल गरिदिनु पऱ्यो नि। किसानले मेरो अर्ग्यानिक भनेर लगेर ढोकामा बोकेर लगेर अर्ग्यानिक भनेर कसैले विश्वास गरेर लिन गाह्रो मान्छन् नि त। त्यो त एउटा नीति बनाइदिनु पऱ्यो सरकारले, स्थानीय निकायबाट सुरु गर्नु पऱ्यो, नीति बनाइदिनु पऱ्यो। ए हाम्रो चाहिँ एउटा वडामा त यति मान्छेले तरकारी खेती गरेका छन्, अब एउटा कतै स्टल राखिदिउँ, स्टल राखेर हाम्रो शुद्ध चाहिँ तारकेश्वर नगरपालिका कुनै पनि नगरपालिका मातहत एउटा ठाउँमा स्टल राखिदिउँ, यहाँ अर्ग्यानिक पाइन्छ भनेर त्यसरी उहाँहरूले त्यो गरिदिनु भयो भने त्यसमा हजुरको 80% त्यसमा मान्छे विश्वास गरेर जान्छन्, ए नगरपालिकाले त्यहाँ अर्ग्यानिक खेती गर्न लागेको छ, त्यहाँ तरकारी शुद्ध पाइँदैछ, ताजा पाइँदैछ भनेर जान्छन् नि। त्यो स्थानीय सरकारले गरिदिएको छैन, किसानलाई नीति ल्याइदिएको छैन, किसानले केही सुविधा पाएको छैन। अनि किसानलाई हामीले अर्ग्यानिक गर्नुहोस् अर्ग्यानिक गर्नुहोस् भनेर मात्रै पनि भएन। प्राविधिकहरूले हो उहाँहरूलाई पनि चाहना छ, विषादी हाल्नु नपाए अर्ग्यानिक खेती गर्न पाए हुन्थ्यो भने चाहना छ। चाहना हुँदा हुँदै पनि बिचरा किसानहरूले त्यो गर्न सक्ने अवस्था र अहिले परिस्थिति अनुसारले छैन। मूल्य दिनु पऱ्यो नि त। जस्तो रासायनिक विषादी हालेर 100 रुपियाँ आएछ भने अर्ग्यानिक जैविक विषादी हालेर 100 नै रुपियाँ आएछ भने त्यसलाई फाइदा त भयो। त्यो 100 रुपियाँ लिइदिने छैन, नीति त सरकारले गरिदिनु पऱ्यो नि। यो नीति कुन ठाउँमा कहाँ गरेको छ? अहिले किसानको हातबाट सिधै दलालीको हातमा परेको छ त। मरिमेटेर काम गर्ने किसान दलालीले आएर उसलाई चाहिँ उसको तरकारीको भाउ दलालीले राख्ने, सरकारले ठोकिदिनु पर्थ्यो। सरकारले ठोकिदिए पनि दलालीले राख्छ, राखिसकेपछि त्यसमा अब यसले लगाएन भने के गर्ने भनेर किसानले पनि बुझ्दैनन्। निकायमा जानु पऱ्यो, मैले यसरी विषादी नहालिकन तरकारी खेती गरेको छु, कहाँ बेच्ने के बेच्ने, तपाईँहरू ठाउँमा पुग्नु भएको छ र सिफारिस गरिदिनुहोस् भनेर किसानले पनि स्थानीय निकायमा टक्कर लिएर कुरा गर्नु पर्थ्यो। तर त्यति टक्कर लिएर कुरा गर्न पनि सक्दैनन् र स्थानीय सरकारले पनि त्यति किसानप्रति चासो राखेको मैले चाहिँ देखेको छैन।
जस्तै किसानले तरकारी खेती गर्दै गर्दा आज म तपाईँको घरमा आइपुग्दा र तपाईँको पनि एउटा टनेल देखेँ मैले। यहाँनिर तरकारीहरू सबै किराले, साग पनि किराले खाएको पलै पल देखिरहेको छु मैले। यो तपाईँले पुरै तपाईँको यो अर्ग्यानिक, तपाईँले कुनै विषादी यहाँ हाल्नु भएको छैन।
विषादी हालेको छैन, मैले यहाँ कुनै विषादी पनि हालेको छैन। यो आलु चाहिँ 5 बोटको आलु हो, यो 5 बोटको आलु हो। यो आलु यसको नाउँ डिजेरी हो। यो 5 बोटको आलु मैले तपाईँहरूकै अगाडि खनेर देखाइदिएँ यहाँ। किनभने अब विषादी अहिले हालेर अहिले खानुपर्छ, अर्कोतिर विषादी एग्रोभेटीहरूले विषादी हालिसकेपछि कति दिन खानुहुन्न पनि भनिदिँदैनन्। विषादी किन्न आउँछन्, विषादी दियो, ए त्यो यो विषादी हालेपछि यति दिन खानुहुन्न भनेर त भनिदिनुपर्छ। त्यहाँ त लेबल राख्नुपर्छ एग्रोभेटमा, त्यहाँ पढेको मान्छेलाई त चिनाउनुपर्छ, ल हेर्नु यो विषादी यस्तो, यो विषादी यस्तो, यो विषादी यस्तो भनेर उहाँहरूलाई जानकारी पनि गराउनुपर्छ। तर एक दुईवटा प्वाल परेर के हुँदैन। जो मान्छेले चाहिँ तरकारी प्वालै परेको यो अर्ग्यानिक तरकारी हामीले लग्यो भने अलिकति कतिपय मान्छेले त बुझ्छन् होला, हो ल यो चाहिँ किरो ल्याएर छ, ल यो किरो ल्याएर छ, यसमा विषादी कम छ भनेर जान्नु पऱ्यो। अब जस्तो मैले अब साग यहीँ छ, मुला यहीँ छ, मैले यो काउलीको बेर्नाहरू पनि मैले 5-7 हजारको काउलीको बेर्ना पनि बेचेँ। यो मिस्टिक जातको काउली हो। अब यतापट्टि बन्ना काउली थियो, यतापट्टि धनियाँ थियो, धनियाँ बेचियो, यो साग भयो। अब त्यो टनेलभित्र अब जस्तो यो लप्सी हो, यो लप्सी, यो लप्सी हो। यसबाट पनि हामीले मैले बिरुवा धेरै निकाल्नु छ, त्यसबाट लप्सी त्यो टनेलमा भयो भने त राम्रो हुन्छ नि गरेर सिकाउनुलाई। अब यो एक किसिमको आलु, यो आलु धेरै किसिमको छ यहाँ आलु, कुन बोटाबाट कति आलु फल्छ र हामीले भोलि किसानलाई दिँदाखेरि कुन चाहिँ आलु राम्रो छ, कुन चाहिँ आलुबाट जस्तो एक धार्नी बराबर कति फल्छ भनेर हामीले ठक्कै सिफारिस गर्न सक्छौँ कि फल्छ। त्यो अनुसारले किसानले रोप्यो भने फल्छ, नफल्ने कुरै छैन। अब मलाई चाहिँ यो अब यो लाइनमा लगायो हुनाले मलाई त्यो दायाँ बायाँ कसले कति गर्ला, कसले के गर्ला, कसो गर्ला मलाई थाहा भएन। म बाँचुन्जेल चाहिँ मैले यो कृषिमै जिन्दगी बिताउने लक्ष्य लिएर मैले आज दिनसम्म त हिँड्दैछु। अब भोलि के होला,
जस्तै तपाईँको आफ्नै एग्रोभेट छ, अहिले जागिर छोडिसकेपछि तपाईँले आफ्नो एग्रोभेट खोलेर बस्नु भएको छ। जुनसुकै तरकारी पनि पहिला तपाईँले चाहिँ आफूले ल्याएर कुन कति फल्छ भनेर उत्पादन गरिसकेपछि मात्रै किसानलाई चाहिँ यो चाहिँ यति फल्दो रहेछ, मैले बिना विषादी यति फलाएँ, तपाईँले ल यति फलाउनुहोस् भनेर तपाईँले दिनुहुन्छ बिउ बिजन।
मैले सबै त्यही सल्लाह दिन्छु, बिउ बिजन पनि त्यो सल्लाह दिन्छु, पासो राखेर किरा नियन्त्रणमा लिने पनि सल्लाह दिन्छु। उहाँहरूलाई त्यो मैले त्यहाँ किरा पनि उहाँहरूलाई देखाउँछु, यो किरा तपाईँहरूलाई नोक्सान गर्ने यस्तो गर्नुपर्छ भनेर बट्टासहित मैले त्यहीँ बनाएर देखाउँछु किसानहरूलाई। किसानहरूले त्यो लानु भएको छ, यसपालि त मजाले खाइयो, करेला घिरौँला खाइयो, त्यो बट्टा दिएको थिएँ तैँले झुन्ड्याएर राखेँ, किरा जम्मै त्यसमा परेछ। ल किरा बट्टा दिन्छु, पैसा लिन्छु, तर किरा परेको किरा चाहिँ मेरो पसलमा तिमीहरूले पछि ल्याइदिनुपर्छ भन्छु उहाँहरूलाई। उहाँहरूले ल्याइदिनु भएको छ, किन मलाई पनि त्यो अरूलाई देखाउनु छ नि त, ए यसरी चाहिँ हाम्रो पासो जाडा मारेपछि यस्तो हुँदो रहेछ भनेर अरूलाई पनि देखाउनु पाइन्छ, लान्छु। अब मैले हरेक सल्लाह दिन्छु। मैले सिजन अफ भएपछि सामान दिने एग्रोभेटबाट मेरो कतिपयलाई थाहा हुँदैन, उनीहरूको पैसा जान्छ, मलाई पैसा आउँछ, उनीहरूलाई उत्पादन हुँदैन, कुन कुन सिजनमा के लाग्छ भनेर पनि मैले त्यो सिजन वाइज सामान पनि एग्रोभेटबाट त्यही दिने पनि गरेको छु। यो दाजुभाइहरू आउनु पनि भएको छ, राम्रै पनि छ।
जस्तै म आज तपाईँकोमा आउँदै गर्दाखेरि बाटोमा मैले धेरै मान्छेको तरकारी फर्महरू हेर्दै आएको छु। किन हेर्दै आएको छु भन्दाखेरि कहाँ कस्तो खेती छ है, यो चाहिँ म तपाईँसँग यो विषयमा कुराकानी गर्न आउँदाखेरि त्यहाँ त यस्तो रहेछ, तपाईँ कहाँ यस्तो किन, त्यसको त उत्तर मलाई चाहियो। त्यो उत्तर लिनको लागि पनि धेरै ठाउँ हेरेर आउँदाखेरि मैले धेरैको बारीमा, धेरैको फर्ममा, धेरैको टनेलमा चाहिँ तरकारीहरू सर्लक्क परेको, यति अग्ला अग्ला लह लह परेको साग देखेँ, त्यो हेर्दै आएको थिएँ। र तपाईँ कहाँ आउँदा त्यो देखिनँ मैले। त्यो नदेखेपछि यो चाहिँ जटिल कुरो के हो त, यसको वास्तविकता के हो, तपाईँ कहाँ किन सप्रेन र अरू कहाँ किन सप्र्यो?
अब एउटा कुरा तपाईँले राम्रै कुरा सोध्नुभयो, किन सप्रियो भन्दा एकदम तपाईँको नाइट्रोजन फस्फरस पोटासको मात्रा नमिलाइकन त्यो तरकारी हत्ता आउने चाहिँ नाइट्रोजनको मात्रामा चाहिँ बढिरहेर त्यहाँ गएर तपाईँले अहिले फर्ममा तपाईँ निरीक्षण गरेर आयौँ भन्नुभयो, तपाईँ आएर फर्ममा गर्नु पनि सक्नुहुन्छ। तपाईँ अहिले कुनै पनि फर्ममा यति चाँडै गएर यसै गरी चाहिँ मुला साग यसरी सर्लक्क टिपेर यसरी तपाईँले यसरी मजासँग तपाईँले खान सक्नुहुन्न। हजुरलाई पैसा सम्पत्ति ठुलो कि आफ्नो परिवार र आफू ठुलो? पैसा संसार होइन, सर्लक्क परेको छ। बुझ्ने मान्छेले यो अर्ग्यानिक तरकारी 50 रुपियाँ सागको मुठा गयो भने त्यो 10 रुपियाँ 12 रुपियाँ 15 रुपियाँ जाला, उसको धेरै फल्ला, मूल्यमा त यो आयो नि बढी आएन र।
तर मान्छेले तपाईँको बजारमा तरकारी पुगिसकेपछि मान्छेले तपाईँले भन्नुभयो जस्तै अघि यो प्वाल परेको, किरा लागेको अलिकति यो अर्ग्यानिक तरकारी जुन विषादी प्रयोग गरेको छैन, यो तरकारी देख्दाखेरि मान्छेले उल्टाइ पल्टाइ गर्छन्, त्यो किन्दैनन्। सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको भनेअनुसार उपभोक्ताले तरकारी किनेर खाँदै गर्दा, उपभोग गर्दै गर्दाखेरि चाहिँ यो बिना विषादीको हो, हामीलाई स्वास्थ्यलाई असर गर्दैन, यो विषादीको हो भनेर नबुझेकै हो त?
धेरैले बुझेका छैनन्, थोरैले बुझेका छन्। अहिले कतिसम्म बजारमा के छ भने होइन हजुरले भन्नुभयो किरो लागेको सर्लक्क परेको छैन, नराम्रो छ भन्नुभयो नि, हो त्यो कतिपय मान्छेले चाहिँ अहिले किन किरो लागेको त्यो नराम्रो खालको खोज्छन्, त्यसमा विषादीको मात्रा कम छ भनेर तिनीहरूले पनि बुझिसकेका छन्। धेरै जस्तो उनीहरूले त्यो किनेर खाँदाखेरि कहाँनिर छ भनेर अहिले पनि हामी तरकारी बजारतिर विभिन्न ठाउँमा गयौँ भने यस्तो मान्छेहरू, बुढा बुढा मान्छेहरू, उमेर पाकेका मान्छेहरू पनि त्यो विषादी हालेको छ, यो चिल्लो छ विषादी, हरेक दिन त कृषिले त भनेको छ नि, गाईको पिसाब र खोर्सानीको धुलो हालेर लाइकिरा मर्छ है, अर्ग्यानिक गरेर वनमाला त्यति पारे भनेर सारा अर्ग्यानिक गर्ने भनेर कृषि विभागबाट धेरै समाचारहरू त आइरहन्छ त, मिडियामा आइरहन्छ त। सर्लक्क पर्या भनेर जो मान्छे लान्छन्, आफ्नो बालबच्चालाई पढाएका छन्, दुनियाँ गरेका छन्, संसार छन्, डाइरेक्ट विषादी ल्याएर खुवाएर राम्रो चिल्लो मात्रै खाएर अहिले हेर्नु 12-14 वर्ष उमेरदेखिको रोग हेर्नुहोस् त, म अहिले 71 वर्ष भएँ, के यसै गरी विषादी सधैँ खाएको भए त विषाद सायद हुँदैन थियो होला, रोग त लागेको छ मलाई पनि, नलागेको छैन भन्ने।
मान्छे धेरै रोगी भए बुवा। पहिला अब हजुरले भन्नुभयो 71 वर्ष पुगेँ म, अहिले म यति तन्दुरुस्त छु, मैले एउटा पनि अस्पतालको औषधि खाएन भन्नुभयो। र अहिले चाहिँ बच्चा जन्मेदेखि नै बिरामी, अस्पताल धाइरहने, अस्पतालै अस्पताल यो भइरहेको छ, यो विषादीकै कारणले होला त?
यो 100% नै विषादीकै कारणले हो। अब अहिले के छ भने हरेक मान्छेका बच्चा जन्मिन्छन्, जन्मेपछि पहिला हामी सानोमा के गर्थ्यौँ, गहुँ भुट्थ्यौँ, मकै भुट्थ्यौँ, चामल भुट्थ्यौँ, भटास भुट्थ्यौँ, त्यसलाई कलमा मसिनो पारेर लिएर आएर त्यसको चाहिँ लिटो बनाएर खुवाउँथ्यौँ हामीले पनि खाएको छ र हामीले पनि खुवाएका छौँ। अब अहिलेको मान्छेहरूले के गर्छन् त भने कहाँ राम्रो छ, उनीहरूले जन्मिएपछि जन्मिएकै दिनबाट उनीहरूले बाहिरबाट किनेर लिएर आएर बच्चाहरूलाई खुवाउँछन् नि, त्यसमा केमिकलहरू पुरा छ, त्यो पढाइलेखेको छ, त्यो जान्दछ। ए हामीले घरैको पिँधेर चाहिँ नि सातु बनाएर खुवाउनुपर्छ, लिटो खुवाउनुपर्छ, यसमा खाद्य तत्त्व सबै कुरा मिलिएको छ, भटासमा पौष्टिक त्यति छ, मकैमा त्यति छ, चामलमा त्यति छ, गहुँमा त्यति छ भनेर त्यो कुरा बुझ्दैनन्। उनीहरू सर्लक्क गयो पसलमा गयो, त्यो पाकेट लिएर आएर बनाएर खुवाउनु पाए के किन होला जस्तो छ। त्यो खुवाएकै कारणले अहिले हेर्नुहोस् स्कुलमा कतिपय स्कुलमा बच्चाहरू पढ्दा पढ्दै भक्लक्क ढलेका छन्, 15, 16, 17, 18 वर्षका मान्छेहरूलाई हार्ट एट्याक भइरहेछ, सुगर भइरहेछ, प्रेसर भइरहेछ। त्यो जहाँसम्म लाग्छ मेरो बुझाइमा यो बाहिरको खानपिनै खाएर बढी रोग लागेको चाहिँ मैले चाहिँ महसुस गरिरहेको छु।
कतिपय विद्यार्थीहरू अहिले 2-4 क्लासमा पढ्ने विद्यार्थीहरू तपाईँको चस्मा लाएर हिँडेको हामीले स्कुलमा हरेक स्कुल अवलोकन गर्दाखेरि त्यहाँ हामी भिजिट गर्दै गर्दाखेरि देख्छौँ। यो विषादीको कारणले आँखालाई पनि केही असर गर्छ है के हो बुवा?
100% त पहिलो नम्बरमा त आँखैले असर गर्ने भयो नि, आँखै असर गर्ने भयो नि। हाम्रो आँखै हो संसार होइन र, हाम्रो दिमाग हो।
दिमागमा त हामीले खाएको कुराहरू त दिमागमा जाने हो। दिमागका नसाहरूले कुन कुन आँखा भयो, कान भयो, नाक भयो, घाँटी, हात खुट्टा कहाँ हो, त्यसको हरेक हजारौँ नसाहरू हुन्छन्, हजारौँ नसाहरू हुन्छन्। त्यो नसामा आँखामा पहिला नम्बरमा त आँखालाई गरे आँखाको तेज हुन्छ भनेर हामी बुढापाकाले नि भन्छ त, साग खायो भने आँखाको तेज हुन्छ भनेर त हाम्रो बुढापाकाले भन्थे। मैले अहिले भनिसकेँ, बुढापाकाहरू पहिले डाक्टर थिए क्या, डाक्टर थिए, तिनीहरूको कुरा सुनाइ भएन। हरियो पात सागपात सधैँ खाने मान्छेको आँखा जहिले पनि तेजिलै हुन्छ। खाएको छ नौरङ्गी विषादी हालेको चिज, आँखा यस्तो भनेका छन्। अब मोमो शुद्ध तयारी मोमो ल्याएर घरमा पकाएर खान्छन्, आफैले घरमा मोमो बनाएर चटक्क पकाएर खानु र त्यो तयारी मोमो खानु कति अन्तर छ। कुखुरा मासु, मासु त मासु, चिकन ल्याएर कस्तो मिसोले त्यसमा मोमोमा हालेर पकाउँछ त्यो त बुझेकै छैन, जानेकै छैन, थाहा छ तिनीहरूलाई। कम्तीमा आफैले लिएर आएर त्यो पेलेर बनाएर बनाएर आफ्नो जानले त स्वच्छ खान पायो नि त, त्यो छैन नि। कुन चाहिँ तरकारी अमिलो चस्त छ बनाएको, कति दिन भयो त्यो भाँडो नपखाले त्यो पनि थाहा छैन, त्यही ल्याउँछन् खुवाउँछन्। आउँदाखेरि कारमा आउँछन्, मोटरसाइकलमा आउँछन्, चट्ट टिफिन बोकेर आउँछन् क्या। के को सोख गर्न खोजेको हो त्यो? घरै बसेर मकै खाने मान्छेले बच्चालाई लिटो खुवाउने, पिठो पिनेर मकै गहुँ यिनीहरू चाहिँ भटासीहरू पिँधेर चनाहरू पिँधेर लिटो खुवाउने। सक्ने मान्छेले आफूले खाँदा खाजा सरक्क लाएर अब खाएको रहेछ भने पनि यही मिडिया मार्फत म जानकारी गराउँछु, कम्तीमा हप्ताको 3 चोटि 3 दिन मकै र हरियो सागको खाजा, सकेसम्म मुला साग नभए रायो साग, सफा रायो साग धोएर त्यो मकै र त्यो हरियो साग तपाईँ खाएर 2 महिना हेर्नुहोस्, 2 महिना हेरेपछि तपाईँको शरीरले के दिन्छ तपाईँलाई, तुरुन्तै रिजल्ट पाउनुहुन्छ तपाईँहरूले। खाएर हेर्नुहोस्, खै मैले त खाइरहेको छु त।
तपाईँ अहिलेसम्म यस्तै खाएर यति तगडा हुनुभयो है।
मकै एक मुठी र गहुँ एक मुठी खाएर एक पात साग खाएर सट्ट एक करुवा पानी खायो भने त पुग्यो त।
पहिला पहिला हजुरहरूको पालामा सुक्खा मानो घिउ 1 रुपियाँ मानो घिउ भन्थे, 1 रुपियाँ मानो घिउ खाएर हामी अहिलेसम्म यस्तो भन्छन्। अहिले पनि गाउँ गाउँमा बाहरूलाई भेट्दाखेरि तपाईँले चाहिँ सुक्खा मानो घिउ खानुभयो कि खानु भएन?
मैले सुक्खा बानी त खाइनँ, नखाएको कुरो खाएँ भन्नु होइन। मैले 9 वर्षसम्मको घिउ खाइयो, तर म घिउ दिनको आधा मानो घिउ, आधा मानो भनौँ न, दिनको आधा मानो घिउ पचाउन सक्ने थिएँ। म 2046 सालमा मैले दिनको आधा मानो घिउ खाएँ।
2046 सालमा आदि मानो घिउ खानुभयो। अहिले तपाईँलाई घिउ पच्छ कि पच्दैन? अहिले चाहिँ कति घिउ खानुहुन्छ? तपाईँ घरमा गाई पनि देखियो है, घिउ चाहिँ कति खानुहुन्छ?
अब अहिलेको अनुपातमा जुन पहिलाको हिसाबमा त सकिँदैन, तर मलाई अहिले पनि घिउ भयो भने, सट्ट घिउ भयो भने मलाई दाल तरकारी के पनि चाहिएन। एउटा खोर्सानी र दाल भात त घिउ अलिकति अलिकति 1 चम्चा 2 चम्चा घिउ भयो भने म एक थाल भात अहिले पनि मजाले खान्छु। मलाई रोटी भयो भने घिउमा झन् आनन्द।
तपाईँलाई घिउ त्यसरी खाँदै गर्दा पेट दुख्ने, ग्यास्ट्रिक हुने, तपाईँलाई रोग केही छ कि छैन? केही रोग छ कि छैन तपाईँको शरीरमा?
अब रोग त अब प्रेसर त हल्का अलिअलि प्रेसर त भइ नै हाल्छ होइन। अब प्रेसर अब यो मेरो आफ्नो मेरो बाबु सानो बाबु धेरै ठुलो सङ्ग्रामको बिरामी भयो, त्यो बिरामी भएपछि चाहिँ मलाई प्रेसर भयो होइन। प्रेसरको औषधि त मैले अहिले पनि खाइरहेको छु, खाएको छु। तर के छ भने मलाई अहिले पनि घिउले त्यति असर गरे जस्तो लाग्दैन। घिउ र भात खाएदेखि त आनन्द लाग्छ। आज त तरकारी सरकारी पकाइन है बुढा, आज त घिउ छ भन्छ बुढी, कहिलेकाहीँ नहुने पकाएर दिएन भने मलाई आनन्दै लाग्छ। घिउ पचाइरहेको छु मैले अहिले।
तपाईँले यो एग्रोभेट चलाइरहनु भएको छ, विभिन्न बिउ बिजन बेचिरहनु भएको छ, कृषिमा लागिरहनु भएको छ। तपाईँले आगामी पुस्तालाई पनि यसरी गर्नुपर्छ, यसरी खानुपर्छ भनेर विभिन्न कुराहरू सिकाइरहनु भएको छ। तपाईँ 71 वर्षको हुनुहुन्छ, तैपनि लाए शक्ति भ्याए शक्ति म बाँचुन्जेल चाहिँ म यही काम गर्छु र यसै गरी सिकाएर चाहिँ बस्छु, बाँचुन्जेल म यही काम गर्छु, अझै पनि म गर्न सक्छु भनिरहनु भएको छ। यो ठाउँमा आउँदा तपाईँलाई धेरैले पनि चिन्दा रहेछन् र धेरैले पनि चाहिँ नि तपाईँको गुणगान गाउँदा रहेछन्। मैले बुझ्दै गर्दाखेरि धेरैले चाहिँ उहाँ बाले सिकाउनुहुन्छ, केही जानिएन भने उहाँ बाकोमा जानुपर्छ भन्ने कुराहरू पनि मैले सुन्दै आइरहेको छु। र अहिले तपाईँले यो काम गर्दै गर्दा, यो यसरी सिकाउँदै गर्दा तपाईँलाई मैले एउटा सोध्न चाहेको कुरो चाहिँ के छ भने, तपाईँको एग्रोभेटमा बिउ बिजन गोलभेडादेखि लिएर विभिन्न तपाईँले चाहिने कुरा सबै बेच्नुहुन्छ। एउटा गोलभेडाको बोटबाट चाहिँ कति गोलभेडा फल्छ बुवा?
राम्रो खालको सृजना गोलीमाडा, खमलटारको तादङको गोलीमाडा एउटाबाट भन्यो भने हामीले अब त्यो बढी कुरा कसले कति फलायो त्यो मलाई थाहा छैन। मैले 10 किलोसम्म फलाएको छु,
एउटा बोटबाट 10 किलो फलाउनु भयो।
10 किलोसम्म फलाएको छु मैले, एउटा बोटबाट 10 किलो फलाएको छु मैले। अफ सिजनमा गोलीमाडा अब निकाल्नुपर्छ होइन, अब जस्तो अहिले त पुस लाग्यो नि, फागुनबाट गोलीमाडा कति निकाल्नुपर्छ एउटा बोटबाट भनेर मैले तपाईँहरूकै अगाडि अनुसन्धान गरिसकेँ। मैले गोलीमाडा रोपिसकेको छु मैले यहाँ। यो त अहिले यतिखेर पुसादिना गोलीबाँडा बेर्ना बनाएर रोपेपछि टनेल बनाएर टनेलभित्र रोप्दाखेरि कहिलेदेखि उत्पादन हुन्छ र जस्तो फागुन चैतमा रोपेको गोलीबाँडा र अहिले रोपेको गोलीबाँडामा कति अन्तर पर्छ, रोग कति सहन सक्छ, क्षमता छ छैन भनेर त्यो आफूले मेरो आफ्नो अनुसन्धानले मैले त्यो पनि अहिले पनि गरिसकेको छु। बोट अहिलेसम्म राम्रै छ, त्यति रोग लागेको छैन।
10 किलो गोलभेडा फल्यो भने त तपाईँले भने जस्तै 10 किलो तपाईँले फलाउनु भयो, अरूले कति फलाउँछन् थाहा छैन भन्नुभयो। र एउटा किसान अहिले गाउँ गाउँबाट एउटा गरिबका छोराछोरी खाडी मुलुक 2 लाख 3 लाख तिरेर जाने एउटा बाध्यता छ। नेपालमा जागिर छैन, नेपालमा सोचे जस्तो कुनै केही पनि छैन, पढेका छन्, टन्न पढेका छन्, खर्च गरेका छन्, खाडी गएर काम गर्न बाध्य भएका छन्। उहाँहरूलाई चाहिँ तपाईँको सन्देश के छ?
जस्तो विदेश सकेसम्म त मैले विदेशै अब मान्छे भन्दै मान्दैन जान्छन्, विदेश नगएर यहाँ आफ्नो बाबुबाजे आफ्नो खेतबारी जन्ने संसारै बाँझो राखेर विदेश गएका छन्। विदेशमा जाँदैमा रुखबाट पात टिपेर ल्याउने होइन। अहिले विदेश जाने 60% मेरो बुझाइमा 60% विदेश जाने, अमेरिका अस्ट्रेलिया जाने पनि रहेकै छन् त्यहाँ। तिनीहरूले चार पैसा कमाउन सकेका पनि छैनन्, कतिपयले कमाएका छन्, धेरैले कमाएका छैनन्, थोरैले कमाएका छन्। त्यो किन यी आफ्नै खेतबारीमा गरेर स्थानीय निकायसँग अलिकति के अरे अलिकति लिनलाई त अलिकति लड्नै पर्छ, आफूले जानै पर्छ स्थानीय निकाय म यस्तो खेती गर्छु भनौँ। अहिले सरकारले पनि प्रदेश अन्तर्गतका पनि धेरै ठाउँमा चाहिँ बजेट पनि हालिदिएको छ, कृषक गर भनेर धेरै मान्छेलाई टनेल दिएको छ, दुनियाँ दिएको छ, सिक गर भनेको छ। हामी यहाँ सिकाएर नि ल तपाईँले दिएको टनेलबाट हामी यति बेर्ना उत्पादन गरेर बेर्ना कहाँ बेच्ने भनेर त्यही दिने निकायलाई हामी प्रदेशलाई नै भन्न सक्छौँ, च्यालेन्ज दिएर भन्न सक्छौँ भने सक्दैनौँ। र मैले जागिर खाँदाखेरि म सेवा केन्द्र प्रमुख भएर जागिर खाँदाखेरि मैले वर्षको 5 टन 6 टन त गहुँ दिन्थेँ यहाँबाट जिल्ला कृषि विकास कार्यालयलाई उत्पादन गरेर, कि तपाईँलाई बिउ दिने, फेरि अनुदानमा बिउ दिने, तपाईँसँग पुरा मूल्य तिरेर किनेर लाने र त्यो खुमलटारमा दिने। त्यो 1204 गहुँ डाक्टर ध्रुव थापाले आविष्कार गरे हो। डाक्टर ध्रुव थापा मार्फत मैले लिएर आएर धेरै जिल्लामा धेरै ठाउँमा त्यो गहुँको वितरण बिउहरू पनि मैले वितरण गरेँ। अब अहिलेसम्म पनि त्यही गहुँ छँदैछ होइन। यो कृषिमा बाहिरबाट आए मान्छे आउनेलाई हो ल त्यो सब सिक्नु पऱ्यो, के गर्नु पऱ्यो? अब जस्तो मानौँ एउटाको बारीमा बाँदर लागेछ, मकै जति रोपे पनि आलु जति रोपे पनि खान पाइएन, बाँदरको कारणले रोप्न पाइएन भनेर उहाँहरू चिन्तित हुनुहुन्छ। चिन्तित भएपछि उहाँहरू एकदम दिक्क मान्नुहुन्छ, भएको जग्गा त्यही हो, बाँदर र दम्सी लाग्छ, चितुवा लाग्ला, हरेक लाग्ला, बँदेल लाग्ला भनेर उहाँहरू चिन्ता हुनुहुन्छ भने त्यस्तो बारीमा ठाउँ अनुसार हावापानी अनुसार त्यहाँ अमरिसो खेती लाउन उपयुक्त हुन्छ कि, टिमुर खेती लाउन उपयुक्त हुन्छ कि, निम खेती गर्न लाउन उपयुक्त हुन्छ कि, त्यो पहिला नम्बरमा उहाँले प्राविधिकहरूसँग बुझ्नु पर्यो। अहिले नेपाल अधिराज्यबाट खुमलटार राष्ट्रिय कृषि अनुसन्धान नाक भनेको धेरै ठुलो अफिस हो। त्यहाँ गएर त्यहाँको डाक्टर साहबहरूलाई सोद्धाखेरि हामीलाई यति प्रेम गरेर भन्नुहुन्छ, यति माया गरेर भन्नुहुन्छ, सारा कुरा त्यहाँबाट सिकाइदिनुहुन्छ। अनि यति डुबे, यति डुबे, यो गरे ऊ गरे, यो रोग लाग्यो त्यो रोग लाग्यो भनेर किसानीहरू कतिपय जिल्लाबाट आउनुहुन्छ, भाडा तिर्नुहुन्छ, एग्रिमेन्ट गरेर जग्गा लिनुहुन्छ। कतिपय मान्छेहरूको त्यो आफूले भएको कमाएर ल्याएको सिद्धिएर चरिनङ्ग नै बनेर जानुभएको पनि छ नि। कम्तीमा कुनै पनि काम केही गर्नु पऱ्यो भने केही न केही अलिकति 10-15% भयो भने सिक्नु त पऱ्यो नि, सिकेर गर्दा राम्रो हुन्छ। त्यो नसिकिकन गर्दा नराम्रो नि। धेरै विदेश जाने मान्छेहरूले नि आएर ठाउँ ठाउँमा गाई पालेका छन्, बाख्रा पालेका छन्, भैँसी पालेका छन्, तरकारी खेती गरेका छन्। तिनीहरूले त्यो गरेका ठाउँ गर्दाखेरि र म त्यो ठाउँमा पुग्दा मलाई छुट्टै आनन्द हुन्छ। म जाँदैखेरि उसले धेरै माया गर्छ, मैले उसलाई धेरै माया गर्छु। मलाई त्यस्तो त्यो यो सिकाइदिए बापतको भनेर मैले यस्तो उस्तो कसैलाई केही भनेको पनि छैन। दुई चार पैसा उनीहरूले चाहिँ नि ए हामीलाई यत्रो गरिदियो, यसलाई दुई चार पैसा दिनुपर्छ भनेर कसैले दिएछन् भने म हात थापेर पनि लिन्छु। मलाई कसैले पैसा दिएनन् भनेर पनि म पैसा बार्गेनिङ गरेर कहाँ जाँदा पनि जान्नँ, अहिलेसम्म गएको पनि छैन। जागिर खाँदा पनि मैले गरिनँ, अब जागिर छोडिसकेको पनि मैले गरिनँ। अब मलाई धेरै ठाउँमा जान्छु, मैले कसैसँग यति पैसा ल्याऊ म यो सिकाइदिन्छु उयो सिकाइदिन्छु भने आजसम्म भनेको पनि छैन। उहाँहरूले दुई चार पैसा दिनुहुन्छ, मैले हात थापेर लिन्छु। उहाँहरूले दिएको त्यो मलाई प्रमाणपत्रै काफी छ, त्यो सलै काफी छ, दोसल्लै काफी छ नि। मेरो घरमा ल्याउँदा त मैले एक झोला बनाएर त ल्याउँछु नि। तपाईँलाई मैले माया गर्नुहोस् भनेर त माया गर्नुहुन्न नि, माया गर्ने माध्यम त आफूले बनाइदिनुपर्छ कुनै पनि मान्छेलाई। मलाई माया गर्नुहोस् भनेर माया हरेक कार्यक्रममा ए विशाल मान्छे हुन्छन्, मेरो वरिपरि बसेर फोटो खिच्न पाए के के नहोला भन्छ, त्यही आनन्द छ मलाई संसारमा, अरू केही छैन। मलाई के छ, मेरो पेन्सनले मलाई खान पुगिहाल्छ। मैले अहिलेसम्म धर्म छाडेको छैन, छाड्दा पनि छाड्दिनँ। धर्म छाडो भनेदेखि यतातिर गएर अर्को सन्तानलाई नाश हुनेछ, त्यो पनि प्रमाण अहिले देखिसकेको छ नेपालमा, यो होइन। मैले यही काम गरेर विदेश जाने मान्छेहरूलाई तपाईँहरू यहाँ आउनुभयो भने सिक्नुहोस्, म सिकाइदिन्छु। नर्सरी मात्रै अहिले यतिखेर कुनै पनि मान्छेले म कृषिमा काम गर्छु, तालिम गर्छु, मलाई सिकाइदिनु पर्यो भनेर आयो भने अहिले त हजुरको अहिले महिनामा 8,000 तलब दिएर हामीले किसान एग्रिकल्चर ट्रेनिङ सेन्टरमा राजन मैनाली हुनुहुन्छ, त्यहाँ मैले सिफारिस गरेको मान्छे उहाँले तालिममा त्यहाँ राखिदिनुहुन्छ। तर एक वर्षमा उहाँले पुरै सिक्छ, उसले सिक्नु पऱ्यो, सिक्नु पऱ्यो। अब विद्यार्थी हामीले पढ्नु पठाउँदैमा पासै हुन्छ भन्न सकिँदैन, कोही फेल नै हुन्छ नि होइन। एक वर्षमा उसले लठिन दिएर त्यहाँ सिक्यो भनेदेखि उसले कुनै पनि प्रोजेक्टमा उसले 20-30 हजारको 40 हजारको जाहिर खानालाई उसले कुनै टेन्सन हुँदैन। उसलाई माटोदेखि लिएर नर्सरीदेखि लिएर व्यवस्थापन, बेच्ने टनेल कस्तो बनाउने, के बनाउने, कस्तो टनेल बनाउँदा राम्रो हुन्छ, कति हाइट, कति लम्बाइ, कति चौडाइ भन्ने कुरा सारा सिकाइन्छ। किसान एग्रिकल्चर ट्रेनिङ सेन्टरले त्यो सिकाउँछ। राजन मैनाली सर पनि सर छ नि, म बसेर धेरै लामो समय काम गरेँ हो। डाक्टर बुढाथोकीसँग पनि बसेर काम गरेँ। लीलाराम भण्डारी अर्ग्यानिक अभियन्ता मेरो कृषि कार्यालयमा साथीमा उहाँसँग पनि बसेँ मैले। के अरे हाम्रो ढकालसँग पनि बसेँ, हाम्रो ढकालसँग अस्ति पनि म विभाग गएको थिएँ। मलाई यही सिकाएर मलाई नयाँ नयाँ मान्छेहरूसँग काम गर्न पाउँदा अझ मलाई बढी हौसला आउँछ। उनीहरूलाई पनि रमाइलो होला होइन, मलाई पनि रमाइलो हुन्छ। सकेसम्म मैले चाहिँ अब उपाय लागेन भने गर, अब ए बाबा लाई लाग्यो कति सजिलो छ भने खालि विषादी विषादी किन भन्छन् मान्छे। बकुल्लामा व्यापकै लाई ला खपिसक्नु भएन। कुन चाहिँ विषादी हालेर तपाईँ लाई मार्नुहुन्छ, त्यो विषादीले बोटलाई असर गरेन, लाई चाहिँ मरो भनेर मेरो अगाडि ल्याउन सक्नुहुन्छ कसैले? म स्वीकार्छु त्यसलाई। कसरी मार सर्लक्क बकुल्लाबाट पानी हालिदिने बिहान, मजासँग बोट भिन्ने गरेर स्प्रे गरिदिने। स्प्रे गरेको एक मिनटमै खरानी सर पहाड भर खरानी चढ्यो, लाई त भसाइ भुसुकै जान्छ त, विषादी हाल्नु परेन नि। विषादी हाल्दा हाल्दा अहिले हाल्नु परेन, भोलि हाल्दा मऱ्यो, पर्सि हाल्दा मर्दैन, डोज बढी हुन्छ, बोट साग्रिङ बिग्रिङ सुक्छ नि त, सबै होटल आउने जस्तो बोट सुक्छ नि त। त्यो त किसानहरूले भइहाल्ला होला नि होइन। गाईको पिसाब 1 लिटर गाईको पिसाबमा 4 लिटर पानी हालेर 5 लिटर हालेर सर धारीले त्यो बकुल्ला हालिदियो भने त लाई त लाग्दैन त। अब गाईको दुधभन्दा पनि पिसाब सङ्कलन गर्नुपर्छ गाई पाल्ने किसानहरूले। पिसाब कस्तो पिसाब सङ्कलन गर्ने? गाईले पिसाब गरिसकेपछि जमिनमा गएर जमिनमा उठाएर ल्याएर हाल्ने हो कि गाईले दुधा दुवै दिएको पिसाब? कतिपय किसानलाई थाहा छ गाईले कतिखेर पिसाब गर्छ भन्ने पनि थाहा छैन। 90% गाईले दुध दुहुने बेला पिसाब गर्छ, लटक्क पक्रिएर पिसाब गर्छ। त्यतिखेर एउटा बाल्टीमा पिसाब थाप्ने, एउटा बाल्टीमा दुध ल्याउने, त्यो पिसाब सर्लक्क एउटा ट्याङ्कीमा हालेर चट्ट एउटा बट्टामा हालेर मजाले एउटा ड्रममा हालेर राखिदियो भने त घरैमा विषादी भइगयो भने त्यहाँ शीतला राखिदियो, 1 लिटर दिएको 4 लिटर पानी हाल्यो, स्प्रे गर्यो, 1 लिटर दिएको 4 लिटर पानी हाल्यो, स्प्रे गर्यो। न युरिया मल हाल्नु परोस्, न गेडा मल हाल्नु परोस्, न पोटास हाल्नु परोस्। नसाले पाउने बिरुवा, बिरुवाको त कुनै पनि पातका नसा नसाले उसले क्याल्सियम भिटामिन खान पाउने हो नि, त्यसमा नसामा हालिदिएपछि त राम्रो त उत्पादन हुन्छ नि। अनि किन विषादी हाल्नु पऱ्यो? गर्नु पऱ्यो। र किसान गरिसक्छु भनेर किसानले, कुनै पनि किसानले, व्यवसाय गर्ने किसानले कम्तीमा पनि एक दुईवटा गाई चाहिँ हामीले आफूले पालेकै हुनुपर्छ। किन भन्दा त्यो भयो भने एकतिर मल पनि भयो, मल बनाउनु पऱ्यो। एक नम्बरमा मलै राम्रो चाहिन्छ, दोस्रो नम्बरमा बिउै राम्रो चाहिन्छ। उत्पादन मात्रै गर्छु मात्रै टनेल राम्रो बनाएको छ, मल राम्रो छैन, बिउ राम्रो छैन भने त उत्पादन त्यति लिन सकिँदैन नि। सबै थोक मिलाउने। मोबाइल टावरमा कहाँ जाने, कसलाई भेट्ने, कसलाई भेट्ने। बागवानी जस्तो अब मकै खेती गर्न मन लागेको छ भने मकैको डाक्टरको ठाउँ म कहाँ सम्पर्क गर्नुहोस्, मकैको डाक्टरको ठाउँ लगाइदिन्छु तपाईँलाई। कुन जातको कुन मकै रोप्दा उत्पादन बढी हुन्छ। अहिले लोकलमा हाइब्रिड मकै आइसक्यो, कोमल हाइब्रिड भनेर आइसक्यो, त्यो डाक्टरलाई लगाइदिन्छु। आलु खेती गर्नुहोस्, आलुको डाक्टरलाई लगाइदिन्छु। तपाईँको माटोको, तपाईँलाई माटो हेर्न मन लागेको छ भने म प्याथोलोजीको डाक्टरलाई लगाइदिन्छु। के कीट विज्ञानमा किराको लागि समस्या छ, किराको डाक्टरलाई लगाइदिन्छु। तपाईँ आउनुहोस्, यदि म कहाँ आउनु भएन भने त्यहाँको नम्बर मसँग माग्नुहोस्, म नम्बर दिन्छु, त्यहाँको डाक्टर साहबसँग कुरा गर्नुहोस्। तपाईँले कुनै पनि बेला अप्ठ्यारो मान्नु पर्दैन। हामी जतिखेर तपाईँले हामीसँग नम्बर माग्यो भने हामी दिन्छौँ र हामीले जानेको कुरा हामी अधिराज्यभरि, तपाईँहरूलाई मात्रै होइन, अधिराज्यभरिका दाजुभाइ दिदीबहिनीहरूलाई मैले किसानलाई चाहिँ नि भगवान् भनेर सम्बोधन गरेको छु। भगवानै हुन्। भगवान्हरूलाई चित्त कसरी दुखायो भने सबैले दुखाउँछ।
हुन्छ बुवा, यति बेला हामी तपाईँसँग कुराकानी गऱ्यौँ, तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो र आगामी दिनमा पनि तपाईँसँग हामी भेट्नेछौँ, यसै गरी कुराकानी गर्नेछौँ। तपाईँले जानेका कुरा नेपालैभरि 78 जिल्लामा छरिएर कृषि पेसा गरिरहनु भएको किसानहरूलाई यो भिडियो सबैले एकचोटि हेरेर सबैले बाले के के भन्नुभयो, उहाँले सिकाएका कुराहरू, उहाँले धेरै कुरा यही हाम्रो भिडियो मार्फत सिकाउनु भएको छ, हाम्रो मिडिया मार्फत सिकाउनु भएको छ। यो हेरेर चाहिँ र बुवाको नम्बर पनि हामीले त्यहाँ राखिदिन्छौँ। केही कुरा तपाईँले बुझ्नु भएन भने बुवासँग फोन गरेर कन्ट्याक्ट गरेर पनि उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। हुन्छ बुवा, अहिले हामी छुट्टिन्छौँ।
हस्।
तपाईँहरू यहाँ आएर यहाँ जस्तो भएन कोही अनलाइन खबर टिभीबाट मेरो कुराहरू तपाईँले राख्न यहाँ तपाईँहरूले मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। यसै गरी बाँचुन्जेल किसानसँग सिकाएर किसान सँगसँगै जान पाइयोस् भन्ने कुरो मलाई आशा गरेको छु। अरू केही छैन।
हुन्छ, हस्, नमस्कार। दर्शक महानुभावहरू, म आज भरत प्रसाद लामिछाने बुवासँग भेट्न आएको थिएँ। उहाँसँग मैले कृषि क्रान्तिको बारेमा कुरा गरेको छु। कसरी कृषि गर्ने, कसरी काउली रोप्ने, कसरी बन्दा रोप्ने, कसरी फलाउने, कसरी विषादी के विषादी हाल्ने, सबै कुरा बुवाले भनिसक्नु भएको छ। र अब हामी आज अलिक फरक खालको भिडियो लिएर आएका छु भनेर तपाईँलाई मैले अघि नै भनिसकेको थिएँ। मैले अरू विभिन्न कुराका भ्रष्टाचार विरुद्ध बोलिरहेको थिएँ, नयाँ प्रतिभाको विषयमा बोलिरहेको थिएँ। आज अलिक फरक खालको भिडियो लिएर आएको छु। सबैजनाले धेरैभन्दा धेरैले यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै नेपाली मार्फत यो भिडियो पुर्याइदिनु होला। र कृषिमा कसरी काम गर्ने र कृषि पेसामा काम गर्दा कसरी सफल हुने भनेर बुवाले सबै कुरा भन्नुभएको छ। र तपाईँलाई जति पनि देशमा मात्रै नभएर विदेशमा बसेर हेराउनु भएको छ मेरा दर्शक महानुभावहरू, नेपालमा बुवाले भनेअनुसार नेपालमा बसेर तपाईँ 2 लाख 4 लाख खर्च गरेर खाडीमा गएर त्यही 50,000 कमाउनुहुन्छ भने तपाईँले आफ्नै देशमा आफ्नै बाबुआमाको काखमा बसेर आफ्नै देशमा बसेर पनि 2-3 रोपनी जग्गामा टनेल गरेर तरकारी खेती गर्नुभयो भने तपाईँले खाडीमा गएर कमाउने महिनाको 4-5 लाख, वर्षको 4-5 लाख रुपियाँ कमाउनुहुन्छ भने नेपालमै बसेर पनि 2-3 रोपनी जग्गामा खेती गर्नुभयो भने र तपाईँले तरकारी उत्पादन गरेर बेच्नुभयो भने नेपालमै पनि तपाईँले त्यहाँ कमाउने पैसो, त्यहाँ लगानी गर्ने पैसो चाहिँ नेपालमै लगानी गरेर कमाउनुहुन्छ र आफ्नो घर परिवारसँग, आफ्नो फ्यामिलीसँग बसेर चाहिँ कमाउन सक्नुहुन्छ भनेर बुवाले भनिसक्नु भएको छ। र कहाँ कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हस् त, नमस्कार।